राज्यले सुन्नै पर्ने र बुझ्नै पर्ने कुरा एउटा भिडियो पोस्ट गरेको थिएँ, जुन भिडियो इसिडी कक्षामा बालबालिकाहरूलाई खेलाएको थिएँ। एकदमै रमाएर खुसी भएर खेल्छन्। त्यसले बौद्धिक विकासमा पनि एकदमै जोड दिन्छ, शारीरिक र सामाजिक जस्ता विकासहरूमा पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो खेलको भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोको कमेन्टमा चाहिँ यस्तो कमेन्ट आएको थियो। यो कमेन्ट किन आयो प्रश्न मेरो। राज्यले अहिलेसम्म हामीलाई एकदमै कमजोर, असक्षम, उहाँहरूलाई उचित पारिश्रमिक दिनै सकिन्न र शिक्षक मान्नै सकिन्न भनिरहेको अवस्थामा मैले यस्ता प्रकारका गेमहरू भिडियो पोस्ट गरिरहँदा साथीहरूले त्यसमा कमेन्ट चाहिँ यस्तो लेख्नुभएको छ। त्यो लेख्नुको कारण भनेको एउटा मात्रै छ कि साथीहरू एकदमै निराश भइसक्नु भएको छ, किनकि यति दुःख गरेर यस्ता गेमहरू हामीले बच्चा बच्चीलाई, बालबालिकालाई क्लासमा खेलाउँछौँ, तर हाम्रो श्रमको मूल्य भनेको एकदमै न्यून छ। राज्यले कति पनि नहेरेको, हामीप्रति अरू कर्मचारीसँग समान व्यवहार नगरिदिएको, यस्तो खालको व्यवहारले गर्दा एकदमै वितृष्णा, आफूले गर्ने कामप्रति एकदमै असन्तुष्टि भएपछि चाहिँ साथीहरूले यस्तो कमेन्ट लेख्न सुरु गर्नुभएको। यो खेल मलाई मात्रै नभएर हाम्रा इसिडी शिक्षक अधिकांशलाई आउँछ र यो खेल खेलाउँदा यति दुःख गरेर खेलाउनुहुन्छ। यो मात्रै होइन, यस्ता क्रियाकलाप हामीले बाल विकास कक्षामा धेरै गराउँछौँ, तर हाम्रो श्रमको उचित मूल्य भएन। राज्यले अझै पनि हामीबाट के खोजिरहेको छ? बालबालिकालाई संस्कारसहितको गुणस्तरीय शिक्षा अझै कस्तो खोजिरहेको छ? त्यसकारण भोको पेट निराश भएर अब हामी क्लासभित्र पस्न गाह्रो भइसकेको छ भन्ने अर्थ नै मेरो यो कमेन्टले दिने गर्छ। यो कमेन्ट त मैले आज एउटा अगाडि मात्रै राखेको, मेरो भिडियोको कमेन्टमा गएर हेर्न सक्नुहुन्छ, यस्ता धेरै कमेन्टहरू आउने गर्छन्। अब चाहिँ राज्यले के गर्नुपर्छ भनेर सोच्ने बेला आएको छ भन्दै हजुरहरूलाई यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, बाई।